दर्शक नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। सविता सरु आचार्य माताजी हुनुहुन्छ। उहाँसँग आज हामी विशेष छोटो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, सम्पूर्ण मिडियाहरूलाई धन्यवाद भन्न चाहन्छु।
आराम हुनुहुन्छ तपाईँ?
ठिकै ठिकै छ भाइ।
पछिल्लो समय कसरी दिन बितिराखेको छ यहाँको?
बसेर अब प्रत्यक्ष रूपमा भक्तजनसँग पनि भेटघाट हुन्छ अनि टेलिफोनबाट हेर्ने त्यस्तै छ।
त्यस्तै चलिराखेको छ।
हजुर,
सोसियल मिडिया हेरिराख्नु भएको छ आजभोलि?
हेरिरहन्छु, हेरि नसक्नु अवस्था पो छ त अहिले त।
राउटे समुदायमा घटेको घटनाले कतिको मन विचलित बनाएको छ यहाँको?
होइन, एकदमै दुखी बनाएको छ। एउटा मानिस मानवमा एउटा मानवताको धर्म भन्ने हराइसकेको छ भन्ने लाग्छ भाइ। त्यसमा पनि राउटे समाज भनेको चाहिँ हामीले किताब पढेका हौँ, त्यतिखेरैदेखि देख्दाखेरि उनीहरू जङ्गलमा बस्छन्, त्यहीँको जडीबुटी कन्दमूलहरू खान्छन् र कहिलेकाहीँ दाल भात तरकारी पनि खान्छन् है, फेरि खानै नखाने भन्ने हुँदैन। र उनीहरू एकै ठाउँमा बस्दैनन्, उनीहरू यो नेपालको जङ्गललाई चाहिँ आफ्नै हो, मेरै भूमि हो, मेरै क्षेत्र हो भन्ने र उनीहरू त्यहाँ बसोबास गरेका हुन्छन्। उनीहरूले कसैलाई पनि बिगार्दैनन्, कसैलाई उनीहरूले पछाड्दैनन्, कसैलाई तछाड मछाड गर्दैनन्, गाली बेइज्जती हुँदैन। उनीहरूको त्यहाँ आफ्नै इमान्दारिता हुन्छ। त्यहाँभित्र राउटे समाजमा चाहिँ मुखिया भन्ने हुन्छन्, त्यहाँ एउटा चाहिँ कानुन हुन्छ मुखियासँगै लडेको, र कानुन यस्तो हुन्छ कि मृत्युदण्डको सजाय दिन परे पनि दिने खालको टाइपको कानुन हुन्छ भाइ। अब त्यस्ता व्यक्तित्वमाथि चाहिँ यताका यी अपराधी, जघन्य अपराध गर्ने यी कुख्यातहरूलाई, यी कुसंस्कारमा राखेका कुलङ्गारहरूलाई, जन्मकै फाँसी दिनुपर्नेहरूलाई त्यहाँ गएर हेर्नु त त्यसरी चाहिँ होटलमा लगेर बिचरा ती बहिनीको नाम सम्झना होला सायदै, टिकटकमा केही बिजी भएका थिए, भाइरल भएका थिए भन्ने कुरा थियो। म त त्यति टिकटक चलाउँदिनँ, थाहा पनि छैन मलाई। तर त्यस्तो बहिनीहरूलाई टिकटक चलाउन जाउँ, हिँड टिकटक भिडियो खिच्ने भनेर लगिकन चाहिँ यौन शोषण जघन्य अपराध गरेको छ। यो सोच्न पनि सकिँदैन र यो हुन्छ र भन्ने सोच 100मा 1 पनि पर्सेन्ट नसोच्ने कुराहरू चाहिँ यो भइराखेको छ पत्रकार भाइ।
अब एउटा राउटे समुदायकी एक चेलीमाथि गरिएको जुन खालको उनीहरूको स्वतन्त्रसँग जुन हिसाबले उनीहरू बाँचिराखेका थिए, त्यस्ता व्यक्तिलाई चाहिँ कस्ता खालको सजाय दिन उत्तम होला जस्तो लाग्छ? तर यो बिच भन्नुहोस् त।
टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ भन्ने भाषा मेरो यही नै हो पत्रकार भाइ। टुँडी खेलमा लगेर रड लगाएर हुन्छ कि किला ठोकेर हुन्छ कि झुन्ड्याउनुपर्छ त्यो व्यक्तिलाई। त्यो मात्रै होइन, त्यस्ता अन्य अपराधीहरूलाई पनि, अन्य महिलामाथि आँखा लगाउने, नजर लगाउने कुख्यातहरूलाई पनि त्यसरी नै झुन्ड्याउनुपर्छ। गाली बेइज्जती गर्नेलाई त मुद्दा लाग्छ भनेपछि यो त यौन शोषण जस्तो कुरा हो, यस्तोलाई झुन्ड्याउनुपर्छ, जन्मकै फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ हो। तर यो राज संस्था नआउन्जेलसम्म हुँदैन यो।
तर अब सम्झना त उनकै समुदायमा पनि असुरक्षित छिन् भन्ने कुराहरू पनि बाहिर आइराखेको छ। यो विषयमा चाहिँ सरकारले यतातिर कसरी चासो दिनु पर्ला जस्तो लाग्छ तपाईँलाई? सम्झनालाई उहाँ जसरी अहिले यौन उत्पीडनमा पर्नुभएको छ, उहाँलाई जसरी पीडित बनाइएको छ होइन, पीडा दिइएको छ, त्यो कुरा उहाँको समुदायले बुझ्ने बित्तिकै अथवा थाहा पाउने बित्तिकै पनि उहाँलाई त्यही समुदायले नै बहिष्कार गर्ने अथवा चाहिँ उहाँलाई सजाय दिने खालका कुरा आइराख्दाखेरि चाहिँ उहाँको ज्यानको सुरक्षा चाहिँ त्यति बेला कसले लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकारले नै लिन पर्दछ, किनभने नत्र त्यहाँको मुखिया भन्ने जो हुन्छन्, त्यहाँको एउटा हाम्रो देशको प्रधानमन्त्री भए जस्तै त्यो राउटे समाजमा एउटा मुखिया हुन्छ, उहाँले नै जिम्मा लिनुपर्ने, उहाँले नै सबै कुरा मिलाउनु पर्ने हुन्छ भन्ने कुरा हामीले किताब पढेका हौँ, त्यस्तो सिस्टम छ भनेर। तर अहिले आएर चाहिँ पुलिस प्रशासन पनि त्यहाँ पुगेको र सेवा सुविधा भएको, राउटे समाजलाई केही सहयोग मिलेको भन्ने कुरा चाहिँ समाचारमा हेर्न सकिन्छ र उनीहरूलाई सुरक्षा चाहिँ हुनपर्छ भन्ने कुरा नेपाल सरकारसँग मेरो आफ्नो व्यक्त गर्दछु मेरो भनाइ।
पक्कै पनि। र पछिल्लो समय सोसियल मिडियामै प्रायः तपाईँ आएका इस्युमा अझै आवाजहरू बुलन्द गर्नुहुन्छ, सरकारलाई सुसूचित गर्नुहुन्छ तपाईँले होइन, यो गलत भयो, यो सही हो भन्ने खालको कुराहरू पनि तपाईँले दिइराख्दाखेरि चाहिँ तपाईँ पनि अब सविता आचार्य माताजी पर्नुभयो, सविता भण्डारी नाम गरेकी एउटा चेलीले ज्यान गुमाएकी छिन् भर्खरै होइन, ससुराबाट एकदमै चाहिँ दुर्व्यवहार भयो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर,
यो विषयमा पनि मलाई लाग्छ तपाईँले सोसियल मिडियामा अन्तर्वार्ताहरू दिइरहँदाखेरि कता कता देखेको छु तपाईँको आवाजहरू। यो हेर्दा चाहिँ कस्तो लागिरहेको छ? यो घटनाले कुन रूप लेला जस्तो तपाईँले फिल गर्नुभएको छ?
यो घटनाले रूप लिएला भन्दा पनि जो व्यक्ति हुन् उनी छैनन् यो संसारमा, होइन, बिति नै सके। अब यसले आफ्नो न्याय नपाउन्जेलसम्म, जुन त्यो बहिनी सविता भण्डारी बहिनीले न्याय नपाउन्जेलसम्म र उहाँको परिवारले जे चाहेको हो त्यो नियमअनुसार कानुनले उहाँलाई उहाँको पक्षमा नहुन्जेलसम्म यो आवाज बुलन्द हुन्छ जस्तो लाग्छ मलाई। र न्याय पाउनको लागि धेरै पोइन्टेडहरू सहजै बुझ्न सकिन्छ। हामी डक्टर होइनौँ, हामी चाहिँ न्यायिक लय होइनौँ, तर त्यसै मान्छे डिप्रेसनमा हुँदैन भाइ। तपाईँलाई म के भन्न चाहन्छु भने कहिले श्रीमानको कारणबाट श्रीमती डिप्रेसनमा हुन्छ, कहिले सासू ससुराको टर्चरबाट, नन्द आमाजु, देवर जेठानी यस्ता इत्यादि सामाजिक वातावरणबाट पनि मानिसलाई बाँच्न सकसपूर्ण भएका केसहरू पनि म कहाँ आउने गर्नुहुन्छ भने यो चाहिँ आफ्नो श्रीमान पनि रक्सी जाँड पनि खानुहुन्थ्यो भन्ने कुरा एउटा आयो, त्यसलाई पल्लो छेउमै पुर्याउँ। र ससुराबाटै यौन शोषण हुन खोजेको या त उहाँले त्यस्तो व्यवहार गर्न खोज्नु भएको भन्ने कुरा त भिडियो क्लिपबाटै हेर्न सकिन्छ। भनिसकेपछि यो कुरामा मैले निर्मला काण्डको बेला बोलेको थिएँ, भविष्यवाणी अनलाइन टिभी लगायत केही मिडियाहरूमा। निर्मलाको त स्टार्ट मात्रै हो, धेरै कुरा हेर्न सक्नुहुन्छ भन्दा भन्दै आज 5-6 हजार भइसके, आज कसैले पनि न्याय पाएको छैन। एउटा सुस्मिताको चाहिँ एउटा हेटौँडामा चाहिँ त्यो चाहिँ भयो, तर यी बहिनी हाम्रो सविता भण्डारीले पनि न्याय पाउँछिन् भन्नेमा म विश्वस्त छु र बुलन्द आवाज उठाइराख्नुपर्छ, हामी लागि परिराख्नुपर्छ। र विशेष गरेर मिडियालाई धन्यवाद दिन चाहन्छु, किनभने गइसकेको, सकिएको, टुङ्गिएको कुरालाई युट्युबको माध्यमद्वारा बाहिर ल्याइदिएर सामाजिक रूपमा चाहिँ विभिन्न करोडौँ मानिसहरूसँग चाहिँ तपाईँहरूले पुर्याइदिनु भएको छ। यो नै तपाईँहरूको धर्म मान्दछु। र स्पेसल सरकारले के गर्छ गर्दैन भन्ने कुरा भन्दा पनि सरकारमा रहेको यो मिडिया पनि चौथो आँखा भन्छ क्या, र हो यहाँबाट पनि अगाडि बढ्दाखेरि कोही व्यक्तित्वहरू तातिएर अब आत्तिएर के गर्ने भन्ने पक्षमा लाग्नुपर्ने वातावरण मिल्न सक्छ।
र पछिल्लो समय जुन खालका यौन दुर्व्यवहारहरू भएका छन् होइन, छोराबाट आमा असुरक्षित, देवरबाट भाउजू अथवा चाहिँ ससुराबाट बुहारी, यी यावत कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुख्यात अपराधीहरू जो चाहिँ एउटा चाहिँ समाजकै लागि चाहिँ कलङ्क हुन्थे होइन, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ, कस्ता खालका सजायहरू ल्याउनु पर्ने?
समाजकै लागि कलङ्क त तपाईँसँग म पोहोर बोलेको थिएँ, लगभग मिलियनले कतिले हेर्नुभयो क्यार। अब छोराले आमालाई त्यस्तो अवैध सम्बन्धबाट बच्चा जन्माएको थियो भनेपछि हजुरबाले नातिनीलाई, बाउले छोरीलाई भनिहाल्नुभयो तपाईँले। यो त कलियुग हो भाइ, एउटा धर्मशास्त्रमा हेर्ने हो, त्यो गीताहरू पाठ गर्नेहरूले बुझ्दछन् कि यस्तो यस्तो परिस्थिति आउँछ है यो बेला भन्दाखेरि एउटा कलियुगसँग पनि जोड्न सकिन्छ भने मानिसहरू मति भ्रष्ट भएका छन्। किनभने जसले मांसाहार प्रयोग गर्छ उसले अरूको हत्या गर्छ, जो जाँड रक्सी कुलतमा लाग्छ उसले अवैध नराम्रा कामहरू गर्नतिर आतुर हुन्छ भन्न चाहन्छु म चाहिँ। मेरो पक्षबाट जहिले नै भन्ने मैले यही नै हो, सात्विक मानिसहरूले गरेका छैनन् होला, कुनै ब्रह्मचारीहरूलाई कुनै योगा गुरुहरूलाई आरोप लगाइयो होला, तर प्रत्यक्ष रूपमा योग ध्यान तपस्या त्यागी व्यक्तिहरूले यस्तो काम गर्न सक्दैनन्। किनभने जसले अरूको हत्या गरेर मिष्टान्न भोजन बनाएर मांसाहार प्रयोग गर्छ, यो इत्यादि यो चाहिँ अपराध जघन्य गर्ने भनेकै ABCD जोड्नै पर्दैन। त्यही कुलतमै लागेका जाँड रक्सी खानेदेखि लिएर चाहिँ यो विकृतिमा फँसेका व्यक्तिहरूले नै यस्तो काम गर्छन्। अब यो सविताको विषयमा त आफ्नो श्रीमानको कुरो भइहाल्यो, अब घर परिवारबाट टर्चर थियो भनेर चाहिँ सविताको बहिनीले भन्नुभएको छ। अब उहाँसँग मैले प्रत्यक्ष त भेटेको छैन, तपाईँहरूकै मिडियाबाट चाहिँ जानकारी दिनुभएको छ। उहाँहरू पीडित भएर आन्दोलनमा पनि हुनुहुन्छ, उहाँहरूको कुरा सुनिदिने एकमात्र सरकार हो, सुनिदिनुपर्छ। र जो व्यक्ति मरिसकेको छ ऊ अब अहिले समाजमा छैन भनेपछि सासू उहाँ धुरु धुरु रोइराख्नु भएको छ मेरो सविता भन्दै, उता उहाँको श्रीमान पनि नाटक गरिराख्नु भएको छ। उहाँले केही कुराहरू बनावटी गरेको जस्तो फिल लाग्छ मलाई केही कुराहरू। उहाँको अर्को ज्वाइँ पनि जसले बोल्छन् हाम्रो बारेमा, म उहाँलाई मुद्दा हाल्छु, यी सबैलाई मुद्दा हाल्छु, स्क्रिनसट राखेको छु, भिडियो रेकर्ड राखेको छु भनेर निकै थर्काइराख्नु भएको छ। होला उहाँसँग धन सम्पत्तिको अभाव होला, उहाँले जे पनि गर्न सक्नुहुन्छ होला। हामी सामान्य पीडितहरूको आवाज उठाउनमा हामी जन्मिएका हौँ। त्यसैले गर्दा म एउटा सामाजिक नारी भएको हुनाले, त्यसमा पनि यस्तै यस्तै भविष्यवाणी गर्ने भएको हुनाले मैले यो कुरा बोल्न बाध्य भएँ, सार्वजनिक भएको हुनाले म पनि, नत्र मलाई बोल्ने अधिकार थिएन। र मैले जो हो उनीहरूको नाम भनेको छैन है। र उनले के, उनको एउटा कुरा चाहिँ त्यो सविताको भान्जीहरूमाथि चाहिँ आरोप लाएर तथानामी गाली गलौज चाहिँ त्यो चाहिँ नगरिदिँदा राम्रो हो। त्यो चाहिँ उनीहरूको पनि भोलि विवाह गर्नुपर्छ, उनीहरूको पनि जीवन छ। ए ऊ बेला उनीहरूको यस्तो भएको थियो नि, उनीहरू त यस्ता हुन् नि भन्ने खालका कुराहरू आउँछन्। कसैको चरित्रमाथि चाहिँ हस्तक्षेप नगरौँ, म यो भन्न चाहन्छु। जो हो पीडित परिवारलाई चाहिँ जो बितिसकिन् ती सविता, त्यो बहिनीलाई चाहिँ, बहिनी दिदी के हुनुहुन्छ उहाँलाई चाहिँ पीडित बनाउने परिवारहरूमाथि चाहिँ हामीले हुनुपर्छ। हुन त उहाँको परिवार पनि शिक्षितै रहेछ, केही धन सम्पत्ति भएकै कुराकानीहरू त्यहाँ बुझ्न सकिन्छ। र सासू पनि जागिर खानुभएको 35-38 वर्ष, उहाँ पनि नर्स हुनुहुँदो रहेछ, बुढी हुनुहुन्छ, उहाँले पनि रोइराख्नु भएको छ। र उहाँले सासूले नै त्यस्तो नराम्रो काम आफ्नो श्रीमानलाई गर्न लाउनुहुन्छ भनेर म भन्दिनँ, त्यो बिल्कुल गलत हुन्छ, त्यस्तो पनि सोच्न हुँदैन। आफ्नै छोरीले पनि त्यो लाउन सम्भव छैन, ज्वाइँले पनि त्यो लाउन सम्भव छैन। तर उहाँहरूले सल्लाह त राम्रो दिनु पर्थ्यो। अर्काको छोरी ल्याएको छ, के कसो हो बुहारी, तिमीलाई के भएको छ, मसँग एकछिन हेराउन आएको 5 मिनटमा आएको मान्छेको के हो भनेर बुझेर उनीहरूलाई सल्लाह दिएर पठाइदिन्छु भने त उहाँहरूसँग त वर्षौँ वर्ष बसेको बुहारीको हाउभाउहरू, व्यवहारहरू, उनी के गर्छिन्, कसरी हिँड्छिन्, कसरी बोल्छिन्, ती कुराहरू त उहाँले बुझ्नुपर्छ। जन्म दिने आमाले त जन्म दिएर ठुलो पार्नुभयो, विवाह गरेर कर्म घरतर्फ पठाइदिनु भयो। कर्म घरमा छोरी मान्छेले धेरै सहनुपर्छ, धेरै सहेर पनि म नमरुन्, मरे सर मरे तुल्य भएर पनि बाँच्नु परेका केसहरू लिएर यहाँ म कहाँ दिदीबहिनीहरू आउनुहुन्छ। र यो केसले मैले अनौठो त किन मानिन्थ्यो र नेपालमा यस्ता घटना त कति भए कति भए, अनगिन्ती भए, लगभग 4-5 हजारै भयो होला यो गणतन्त्र आइकन। र यो संविधान आइकन त झन् छाडातन्त्रै जस्तो अवस्था नै भएको छ। राजनीतिसँगै तुलना गर्न सकिन्छ। यहाँको नियम कानुन भएको भए त्यसलाई फाँसीको सजाय हुने भएको भए न कोही युट्युबर चाहिँ भाइरल बनाउनको लागि बेथिति खालका भिडियोहरू निकाल्दथे, न कुनै पनि व्यक्तित्वहरू बिग्रेर समाजमा चाहिँ भाँडभैलो गर्दै हिँड्दथे। यो नियम कानुनको आवश्यकता छ भाइ। नियम कानुन छ अरे, तर जे जे पाए त्यही। अहिले नेपाल सरकारको देख्नु भएको छ, कहिले संसद पुनर्स्थापना, कहिले विघटन, हो यस्ता इत्यादि गर्दै गर्दै जनतालाई रणमैदान बनाउनको लागि, जनतालाई सडकमा ल्याउनको लागि, जनतालाई रक्तपातमय बनाउनको लागि आज राजनीतिक उदय भइराखेको छ। यसले गर्दाखेरि त्यो राजनीतिक व्यथितिले गर्दाखेरि राजनीतिक एकातिर भूकम्प गइराखेको छ राजनीतिक भनी, अर्कोतिर राजनीतिक जति जति भूकम्प जान्छ, पहिरो जान्छ, त्यति त्यति जनतामा झन् डरलाग्दो पहिरो गइराखेको छ। यसले गर्दाखेरि झन् व्यथिति र विकृति चाहिँ पूर्ण रूपमा बढ्दै जान्छ मधु भाइ, म यो भन्न चाहन्छु।
तपाईँले यो तपाईँ ज्योतिषशास्त्रमा भएको कारणले गर्दाखेरि चाहिँ अब यो विकृति, विसङ्गति, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध मान्छेमा भएको जुन चाहिँ एउटा चाहिँ मान्छेले गर्ने गतिविधि अहिले जुन खालको छ एउटा होइन, त्योबाट चाहिँ कहिले मुक्ति मिल्छ? यो कलियुग चाहिँ कहिले हट्छ त अब तपाईँको विचार?
कलियुग हट्ने कुरा त धेरै कुरा छन्, पढेर अनगिन्ती छन्, हजारौँ हजार वर्ष, लाखौँ लाख वर्ष अब हामीले मुक्त समाज बन्ने भनेकै पटक पटक एउटै आवाज उठाइराखेको छु मैले।
कहिलेबाट हामी यो मुक्त समाज पाउँछौँ?
आवाज उठाउने भनेकै जबसम्म राज संस्था मुलुकमा फर्किँदैन तबसम्म यो यस्तो घटना कम हुँदैन। निमित्यान्य हुनलाई राज संस्था नै अबको अप्सन भनेकै नेपालका हाम्रा राजनीतिक दलका झोलीहरूलाई राज संस्था ल्याउनु म अनुरोध गर्न चाहन्छु। म एउटा हिन्दू मान्छे हो, हिन्दूलाई पूजा गर्छु, म हिन्दू हुँ, म चाहिँ नेपाली नागरिक बोकेको छु, म सच्चा एउटा नेपाली नागरिक हो। सामाजिक काम गरेर चाहिँ सकारात्मक भाव छर्दै हिँड्ने भएको हुनाले आज यी विकृति विसङ्गति देख्दाखेरि नेतामाथि रिस उठेर आउँछ। अब हेर्नुहोस् न भाइ, पहिला चाहिँ मैले थाहा पाउँदा पनि 6000 लगभग ऋण थियो एकजना बराबर, आज 50,000 पुग्यो। अनि नसोचेको हेर्नुहोस् त, आज मैले पोहोर परार होला 15 खर्ब ऋण निस्किन्छ भन्यो, पोहोर 15 खर्ब निस्क्यो, अब अहिले 20 खर्ब बिस्तारै हेर्दै जानु न, आइहाल्छ समाचारमा देखिहाल्नुहुन्छ। अरूसँग ऋणी लिएर बाँच्नु परेको छ, अनि अरूको खानु परेको छ, अरू हाम्रै नेपालमा पाइन्छ सब चिज, यसलाई म्यानेजमेन्ट गर्न नसक्ने नेताहरूलाई के नेता भन्नु भाइ? पतित भइसकेको अवस्था छ, गणतन्त्र सकिँदैछ, अब सङ्घीयताले अब बिस्तारै डाँडो काट्दैछ, संविधान पनि यो पतन हुन्छ सुरुमा, त्यसपछि सबै गर्लाम गुर्लुममा झरेपछि त्यही पुरानो राज संस्था फर्किन्छ। संविधान पनि 2046-47कै देख्छु सम्भावना। मैले बोल्दै आएको छु, बोल्दै आएको कुरा यहाँ पनि भन्न मिल्छ होला। पटक पटक मेरो लाइभमा हेर्नु भएको छ, 4-5 हजार कमेन्ट आउँछन्, लाखौँले हेर्नु भएको छ, सेयर त झन् कति गर्नुभएको होला ती देख्नु भएको छ भने केही युट्युबमा अहिले म एक वर्षदेखि दिन छोडेको छु, किनभने त्योबाट वाक्क भएर पनि हो। कोही कोही आउनु भएको छ, मैले ठिकै छ ओके भनेर हो, तर अरूलाई हेल्प गर्न चाहिँ युट्युबको माध्यमद्वारा लौ न उहाँलाई भेट्नुहोस्, उहाँलाई फोन गरेर तपाईँहरूले सहयोग माग्नुहोस् भनिदिने चाहिँ गरेको छु। त्यो नै एउटा सेवा हो भने मेरो युट्युब च्यानल सविता आचार्य छ, त्यहाँबाट पनि केही कुरा भर्खर भर्खर एक दुई दुई चार दिन भयो, एक महिना जति यसो जानकारी दिन थालेको छु, त्यही नै भन्न चाहन्छु म तपाईँहरूलाई।
पक्कै पनि यहाँलाई समय समाजको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी जो मृतक सविता भण्डारी, सरी के सविताजी हुनुहुन्छ होइन, भण्डारी नै हो उहाँ, ठ्याक्कै नाम हजुरको ठ्याक्कै जुधेको कारणले म अलिक कन्फ्युज भएँ।
हजुर, सविता भण्डारी।
उहाँको त्यो हुर्किँदै गरेको एउटा सानो बच्चा होइन, उसको भविष्य चाहिँ कसरी के हेर्नुहुन्छ तपाईँले, अब कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, अब यसो छ भाइ, अब
अहिले उहाँको श्रीमान सविताजीको श्रीमानलाई उहाँ नाटक गरिराख्नु भए पनि भन्नुभयो, त्यो भन्दै गर्दाखेरि चाहिँ केही महत्त्वपूर्ण ठोस प्रमाणसहित बोल्नु पनि पर्नु होला, तपाईँले त्यो केही बुझ्नु पनि भयो होला। यो भनिरहँदाखेरि भोलिका दिनमा के आधारले भनेको भन्ने प्रश्न तपाईँमाथि पनि नआउला भन्न सकिँदैन नि त होइन। जे होस् के भन्नुहुन्छ, कस्तो देख्नुहुन्छ आगामी दिन?
होइन, यसो छ, उहाँले केही कुरा नाटक कसरी गर्नुभएको छ, उहाँले केही बोलेको कुराहरू भने बङ्ग्याउनु भएको छ क्या। उहाँले पहिला त झुन्डिसकेपछि मान्छे जुन त्यो अवस्थामा छ भने पुलिस प्रशासन बोलिन्छ, आफै चाहिँ लगिँदैन होइन। ती धेरै कुराहरू इतिश्री उहाँले गल्ती धेरै कुरा बोल्नुभएको छ भन्ने मलाई फिल लाग्छ। हुन त उनको कुरा आफ्नो कुरा लुकाएरै बोल्छन् होला पक्का पनि। यता पीडित पक्षको कुरा पनि धेरै सुनिएको छ अलि बढी हेर्ने हो भने। र उहाँले चाहिँ आफ्नै श्रीमती के कस्तो अवस्था छ, श्रीमतीलाई मर्नु बाध्य बनाइएको बारेमा त उहाँले बुझ्नुपर्ने हो नि त। मेन त श्रीमान हो नि, त्यो आमा बाउ अथवा अरूलाई गाली गर्ने भन्दा त श्रीमानले बुझ्न जरुरी छ भाइ। त्यसैले उहाँले त्यो चाहिँ नाटक हो, ए मेरो उसलाई यस्तो थियो यस्तो थिएन भनेर भन्ने भन्दा नि आफ्नो छोरीको बारेमा त आमा बहिनीलाई पनि त थाहा हुन्छ, उनीहरूको त छोरी गुमेको छ। त्यस कारणले होला उहाँले मलाई भने स्पष्टीकरण दिउँला नि, धेरै कुरा त उहाँले बोलेका तपाईँले पनि सुन्नुभएको छ। तर म न्यायाधीश होइन, म वकिल होइन, म कुनै चाहिँ यो पुलिस प्रशासन होइन। पुलिसहरूले गरेको सकेको कामलाई हामीले त्यो ल्याउनु बाहिर बेकार होला मैले बोल्नेमा, तर सामाजिक माहौलले त सवितालाई चाहिँ न्याय पाउनुपर्छ भनेर बोल्नु भएको छ। त्यसैले 3 करोड नेपालीको कुरा सुन्ने कि एकजना व्यक्तिको कुरा सुन्ने? 3 करोड नेपालीको कुरा त चाहना त त्यो छ। त्यस कारणले यो सारा सविता मात्रै होइन, अरू कविताहरू पनि यस्तो घटना होला, अरू सङ्गीताहरूको यस्तो घटना होला, यो हुन्छ, बढेर जान्छ 6-7 वर्ष अझै। तर पहिलो नम्बरमा चाँडै चाहिँ नेपाल सरकारले नियम कानुन ल्याइदियो भने बल्ल हल्का हुन्छ कि। अब नारीलाई नजर लाउने गरेका छन्, त्यसलाई त्यो एकैछिनमा कारवाही भइहालोस् होइन, I contact गर्छन् नारीसँग, नारी त हतियार हो भन्ने कुरा उनीहरूले बुझेकै छैनन् भने बलात्कारका विभिन्न केसहरू छन्। यो सवितासँगै जोडेर मैले अरू घटना भनेको, बलात्कार ससुराबाट बलात्कृत भएका छन्, आफ्नै दाईबाट बच्चा पाएर म कहाँ आएका केसहरू छन्, आफ्नै अङ्कलबाट छन्, रुँदै आएको छ यो कहिले मर्छ भनेर गोपनीयता त धेरै छन् नि भाइ। त्यस कारणले यस्तो यो उग्र भएको देख्दा चाहिँ कलियुग, घोर कलियुग लागेको भन्ने मलाई लाग्छ।
सानो बच्चाको भविष्यवाणी गर्नुभयो तपाईँले अनुहार हेरेर।
र मैले यो कुरो भन्दै थिएँ बच्चाको भविष्य बारेमा। अब यसो अनुहार आज पो मैले एकजना सन्तोष देउजाले अन्तर्वार्ता लिएको भिडियो अघि भर्खरै अलिकति हेरेँ, बच्चा लकी वान नै देखिन्छ, राम्रै छ भविष्य, नराम्रो छैन। अब अहिले यो घटनामा बच्चाको भविष्यतर्फ नलगाउँ, पहिला चाहिँ न्याय पाउनु पर्यो सविताले भन्ने विषयमा चाहिँ हामी लाग्नुपर्छ।
Thank you, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरू दुवैजनालाई।
हस्, thank you.